अब तपाईँले सुरुमा सोधेको प्रश्न, अब कतिसम्म हामीले सुन्नुपर्ने, जनताले पत्याइदिनु पर्ने खालको स्थिति आयो भने एउटा मान्छे आयो मेरो क्वार्टरमा, पैसा मलाई छोडेर गयो, अब मैले त पछि थाहा पाएँ भनेर त्यो पैसा फेरि त्यही रहेछ होइन त, त्यो पनि 87 लाख रुपियाँ अरे। भनेपछि अब यो पनि यस बिचमा देख्नु पऱ्यो भने त्यो त लाजमर्दो भयो नि त। मान्छेलाई सुन्दैखेरि पनि होइन पत्याउन पनि के के कुरा पत्याइदिनु पर्ने कि, जे भन्यो त्यो पत्याइदिनु पर्ने कि होइन।
कसले पत्याइदिनु?
भनेपछि सुशासनका सन्दर्भमा जो मान्छेको सेवा प्रदायकहरू छन् जनता,
मतलब यो नेता मन्त्री भएका सांसद भएका मान्छेहरूलाई चाहिँ हामीले बोलिदिएपछि हुन्छ पत्याउँछन् भन्ने पनि भ्रम रहेछ है।
यो अचम्मै लाग्छ मलाई। अब यस्तो किन यस्तो गर्छन् साथीहरू? कोही पनि अलिकति मान्छेलाई त कुनै कुरा मैले बोल्यो भने त्यसको पछाडिको आधार के हो होइन, आधार नभइकन मान्छेले पत्याउँदैन नि त होइन। बोल्ने बित्तिकै पत्याउनु पर्ने त मान्छेलाई हुँदैन नि त, के बाध्यता छ र है?
त्यो बाध्यता के छ र?
भनेपछि त्यो
त्यो तपाईँको क्वार्टरमा अथवा तपाईँको निवासमा भनौँ न, तपाईँको घरमा कसैले ल्याएर 1 करोडको पैसा चाहिँ त्यो थैलो ल्याएर छोडिदिएर हिँड्छ र भनेर।
त्यही त, अब त्यस्तो पनि सुन्न पर्यो हामीले। अब यो चाहिँ विडम्बना भन्छु कि यो होइन, यस्तो चिजबाट मुक्त हुनुपर्छ भन्ने राजनीतिमा शुद्धता ल्याउने भनेको के त? विचारमा पनि शुद्धता, व्यवहारमा पनि शुद्धता, आचरणमा पनि शुद्धता।
आचरणमा शुद्ध।
आचरण भनेको के? नमस्कार गर्ने, जी हजुरी गर्ने भन्ने त आचरणभित्र पर्दैन नि, त्यो पनि पर्ला, भाषा शैलीको कुरा होला होइन। आचरण भनेको आफूले गर्न पर्ने काम गर्ने, गर्न नपर्ने काम नगर्ने, हुन सक्ने कुरा हुन्छ भन्ने, हुन नसक्ने कुरा हुँदैन भन्नु पर्यो नि। मान्छे त कन्भिन्स हुन्छ नि त, नसकिने चिज, नगर्नुपर्ने चिज नगरे कसले के गर्छ र भने।